विकासको मामलामा यो गोकर्णेश्वर नगरपालिकामा विकासको मामलामा चाहिँ 0% छ। उहाँहरू त तेल लाएरै सुत्या जस्तो बराबर लाग्छ मलाई। 5% मात्र गुणस्तर छ, 95% एकदम गुणस्तरहीन छ। जुन बाटोको लागि जुन बजेट आयो त्यो पानीमै फालेको छ, पानीमै हो। यत्रो वर्षसम्म भइसक्यो यो बाटो केही राम्रोसँग बनाइएको छैन। मङ्गलहरू बनेको बिना तपाईँको सिमेन्टीहरू राम्रोसँग नहालिकन हातले यसरी लिपेर मङ्गल बनाएको छ। यो पानी सबै गु पानी हो, हेर्नुहोस् यहाँ। यो पानी जुन बगिरहेछ, ढलको पानी सिधै सडकमा हालेको छ। कमसेकम ढलको पानी यो कुलोमा बगाइदिनु पऱ्यो नि त। अब ढलको पानी यहाँ गुए गु बगाएको छ, कोभिड-19 भनेको छ। योभन्दा फोहोर, योभन्दा दूषित हामी बहुत पीडित छौँ।
नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। यतिखेर म जोरपाटी चोकमा रहेको छु। जोरपाटी चोकदेखि सुन्दरीजलसम्मको बाटो किन बनेन, यो विषयमा एउटा भिडियो रिपोर्ट तयार गरेको छ। यो बाटो तपाईँले देखिरहनु भएको छ। यो बाटो सङ्घीय सांसद कृष्ण राई, त्यसै गरी पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ, सांसद उषा कला राई, त्यसै गरी बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री रामेश्वर फुयाल, त्यसै गरी उपमेयर शान्ति नेपाल र मेयर सन्तोष चालिसे आवत जावत गर्ने बाटो हो। यो बाटोको अवस्था कस्तो छ यहाँलाई हामीले देखाउन गइरहेका छौँ। तपाईँलाई हामीले देखाइरहेको यो दृश्य हो जोरपाटी सुन्दरीजल सडक खण्डको। अत्यन्त नाजुक अवस्था रहेको छ। पानी पर्दा हिलाम्मे र अरू बेला धुलाम्मे हुने यो सडकका कारण यहाँका जनताहरू आजित बन्नु परेको छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। यो जोरपाटी सुन्दरीजल सडक खण्डको दृश्य हो। दाइको शुभ नाम?
मेरो राम भण्डारी।
यो बाटो निर्माण कार्य देखेर सन्तुष्ट हुनुहुन्छ?
छैन, एकदम दुःख छ। हामीले कर तिरेको, हामी पनि एउटा व्यवसाय गरेर बसेको छ। जुन कर उठाएर जुन बाटोको लागि जुन बजेट आयो त्यो पानीमै फालेको छ, पानीमै हो। यत्रो वर्षसम्म भइसक्यो यो बाटो केही राम्रोसँग बनाइएको छैन। मङ्गलहरू बनेको बिना तपाईँको सिमेन्टीहरू राम्रोसँग नहालिकन हातले यसरी लिपेर मङ्गल बनाएको छ। यो कतिसम्म ठिक हुन्छ?
गुणस्तरीय काम भएको छ?
छैन, गुणस्तरीय एकदम 100मा तपाईँको 5% मात्र गुणस्तर छ, 95% एकदम गुणस्तरहीन छ।
के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
सम्बन्धित निकायलाई के भन्न चाहनु, अब यही हो, आएको बजेट राम्रोसँग सदुपयोग गरी राम्रो काम गर्नु पर्यो, राम्रो मरमसला हाल्नु पर्यो, राम्रो चाहिँ तपाईँको भरपर्दो तपाईँको मजबुती काम हुनु पर्यो। काम राम्रो गरेको छैन हजुर। तपाईँको चाहिँ अब यी खनेर यत्तिकै छोडिदिएछ। अब गु, यो पानी सबै गु पानी हो, हेर्नुहोस् यहाँ। यो पानी जुन बगिरहेछ, ढलको पानी सिधै सडकमा हालेको छ। कमसेकम ढलको पानी यो कुलोमा बगाइदिनु पऱ्यो नि त। अब ढलको पानी यहाँ गुए गु बगाएको छ, कोभिड-19 भनेको छ। योभन्दा फोहोर, योभन्दा दूषित हामी बहुत पीडित छौँ।
यहाँको मेयर र के भन्छ जनप्रतिनिधि हुन्छ, सांसदलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू त तेल लाएरै सुत्या जस्तो बराबर लाग्छ मलाई यो विकासको काममा है। क्वारेन्टाइनको विषयमा, यो रोगको विषयमा त उहाँहरू हिँडिरहनु भएको छ, घर घरमा गएर नहुनेलाई खाना पनि दिनुभएको छ। हुनेको चिज नहुने हुनेले घर घरमा लगेर बाँडेका छन्, उहाँहरूले पनि लगेर दिनुभएको छ। तर यो विकासको मामलामा यो गोकर्णेश्वर नगरपालिकामा विकासको मामलामा चाहिँ 0% छ। किन भन्दाखेरि त्यहाँ मेडिकल कलेजको बाटो तपाईँले ढलान गरेको बाटो हेर्नुभयो, एक वर्ष पनि भएको छैन। त्यो लगभग 20-22 लाखको बजेट होला। त्यो 20-22 लाख त एक वर्ष पनि गयो, त्यो तिर्ने त हामी जनताले हो। अब यसको पनि 80 करोड बजेट छुट्याएको छ भनेको छ। 80 करोडले के काम गर्ने हो? अहिलेसम्म काम एकदम कच्ची काम छ, बाटोको स्थिति यस्तो छ। गोकर्णेश्वर नगरपालिकामा विकासको काम चाहिँ एकदम लाजमर्दो स्थिति छ।
स्थानीयहरू पीडित भए तापनि गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसे सो बाटो अब 2 महिनाभित्रमा पिच हुने बताउनुहुन्छ।
विकास निर्माणको गतिलाई पनि रोकेका छैनौँ। जस्तो अहिले मेरुदण्डको रूपमा रहेको अब तपाईँको जोरपाटी सुन्दरीजल सडकलाई हामीले चाहिँ नि व्यापक रूपमा जुन बनाइरहेछौँ, अहिले पनि हामीले गति दिइरहेछौँ, त्यो रोकेका छैनौँ। त्यो हामीले एकदम तरिकाले चाहिँ गरिरहेछौँ। त्यो अब बाटो त तपाईँको 2 महिनाभित्रमा हामी पिच गर्ने अवस्थामा छौँ।
भनेपछि बाटो अब बन्छ कति महिनासम्म
अब लगभग लगभग अब छैन।
नगरवासीहरू ढुक्क भयो हुन्छ त्यसमा।
नगरवासीहरू ढुक्क हुँदा हुन्छ। यो त आजाद दिन मैले बोल्छु, किन बोल्छु भने सबैलाई थाहा पनि भइसक्यो, मैले बोल्नु नबोल्नुसँग अर्थ छैन। तपाईँको त्यो बाटो सबै सधैँ हिँड्नुहुन्छ। अब त्यो बाटो बनाउनलाई आवश्यकता भने के पर्थ्यो भने तपाईँको हिजो सबैभन्दा त्यो जुन हामीले भनेको 14 मिटरदेखि 22 मिटरसम्मको जहाँ जति सकिन्छ त्यसलाई चाहिँ नि दुईतिर लिन पर्ने काम मेन थियो, त्यसको 70% काम सिद्धियो हो। अब अर्को 135वटा रुख काट्ने काम सिद्धियो। अब 2.5 करोडको चाहिँ ठेक्का लागेर लट्ठा हटाउने कामको लागि ठेकदार आएको पनि एक महिना भइसक्यो, धमाधम त्यो लट्ठा सार्ने काम भइरहेछ। अब त्यो लट्ठा सार्ने काम मात्रै चाहिँ नि अब चाहिँ फास्ट भइदियो भने अब ढलाले तपाईँहरूले देख्नु भएको छ, सुन्दरीजलदेखि जोरपाटी नै जोडिन लागिसक्यो। ड्रेन मेन त त्यो हो नि, ढल हो नि त होइन। हो त्यो ढलाल्ने पनि सिद्धिएपछि त्यसपछि बेस ओछ्याउने काम मात्रै बाँकी हुन्छ। अब हाम्रो लक्ष्य चाहिँ यो भदौभरिमा हामीले ड्रेनेजको काम सिद्ध्याउँछौँ, लक्ष्य चाहिँ त्यही नै छ हाम्रो। अहिले अस्ति पनि हामी यो यातायात मन्त्रालयका प्रतिनिधि, आयोजनाका प्रतिनिधि, अब ठेकदार हामी बसेका थियौँ। यो भदौभरि ड्रेनेजको काम सिद्ध्याउने, असोजभरिमा ग्राभल गर्ने र चाहिँ त्यो लाइनिङ गर्ने चाहिँ बेस ओछ्याउने काम सिद्ध्याउने होइन, कार्तिकभरिमा पिच गर्ने भनेर अहिलेसम्मको लक्ष्य त्यही हो सर। तपाईँलाई मैले एक्ज्याक्टली सुनाइदिएँ।
यसो भन्छन् जोरपाटी सुन्दरजल सडक सरोकार समूहको अध्यक्ष सरोज कुमार श्रेष्ठ। सरोज, यो बाटो किन बनिरहेको छैन?
अब यो बाटो त सुरु त भयो, तर अलि सुस्त गतिले। अब यो अब हाम्रो सरकारवालाको तर्फबाट त खासै अहिलेलाई जुन एउटा सहमति भएको छ त्यो अनुसारको काम अगाडि बढाउनलाई केही बाधा विरोध केही छैन, त्यसमा चाहिँ अगाडि किसिमले चाहिँ अगाडि बढिरहेछ।
कस्तो सहमति भयो जनतालाई?
अब आफै ठेकेदार अथवा चाहिँ जुन सम्बन्धित निकायहरूबाटै चाहिँ काम भइरहेको अवस्था त्यति छैन।
कस्तो सम्झौता भएको छ
अब सम्झौता त खास हाम्रो सम्झौता भन्दा पनि हाम्रो सहमति भनेको चाहिँ वास्तवमा हामीले चाहिँ यो सुरुको अवस्थादेखि नै यो मात्रै नभइकन अधिराज्यमै अहिले बाटोको विस्तारको कुराहरू जब उठे, धेरै कुराहरू आए र राज्यले जुन किसिमको एउटा चाहिँ दमन नीतिमा चाहिँ बाटोको एउटा चाहिँ मापदण्डको नाममा एउटा जनतालाई चाहिँ दुःख दिएर कुनै सरोकारै नराखिकन समन्वय नगरिकन जनताको आफ्नो चाहिँ हक अधिकार र आफ्नो पूर्जा, लाल पूर्जा भएको नक्सा भएको आफ्नो निजी सम्पत्तिमाथि एउटा सरकारले भट्टाभट्टी चिन्ह लाउने र त्यसमाथि चाहिँ एउटा दमन नीति लिएर चाहिँ पुलिस ग्वारग्वार्ती ल्याएर चाहिँ हैन जबरजस्ती चाहिँ एउटा चाहिँ सरकारले नै एउटा चाहिँ गुन्डागर्दी नै शैली भन्दा हुन्छ। त्यसलाई चाहिँ जनता भने चाहिँ एउटा निरीह हुन्छ, जनतालाई चाहिँ सरकारले संरक्षण गर्नुपर्छ।
यहाँको सांसद कृष्ण राईको भूमिका के थियो त्यसमा?
त्यो खालको चाहिँ नभइकन सरकारले चाहिँ त्यो किसिमले गरेपछि जनताले चाहिँ त्यसको विरोध गरेका थिए। तर यहाँ एउटा सहमति अहिले भन्नुभयो नि, त्यो सहमति चाहिँ के भयो भने हामी विकास विरोधी होइन, जनता विकास विरोधी पनि होइन। त्यसले गर्दाखेरि के भने बाटो पनि बन्न पर्छ र कुन अवस्थामा बन्ने भन्ने कुरो एउटा सरकारको पनि हुनुपर्थ्यो। त्यो कुरामा चाहिँ सरकारले पनि अलिकता हामीलाई त्यो चासो नदिकन आफ्नै मात्रै एउटा एकोहोरोपनले चाहिँ काम सुरु गर्न लागेको थियो। त्यसले गर्दाखेरि यहाँ स्थानीय स्तरसँग एउटा स्थानीय सरकारसँग समन्वय गरेर र माथिल्लो सरकारसँग पनि त्यो खालको चाहिँ कुराहरू पछिल्लो समयमा चाहिँ त्यो राखेर अब काम सुरु गर्ने काम भयो। र मन्त्री स्वयं मन्त्रीले पनि अहिले चाहिँ अब जनताको सम्पत्तिलाई चाहिँ जबरजस्ती नभत्काउने र न्यायालयले पनि अब त्यसरी चाहिँ भत्काउन पाइन्न भन्ने फैसला सुनाइसके पछाडि सरकारले पनि त्यो एउटा चाहिँ जनताले जति दिए त्यसमा चाहिँ बनाउने खालको चाहिँ एउटा रणनीति बनाएर अगाडि बढेको हुँदाखेरि हामीले पनि
जस्तो यो ठाउँमा तपाईँहरूलाई छ नि सांसद कृष्ण राई र यहाँको मेयर सन्तोष चालिसेको कतिको सहयोग रहेको छ तपाईँहरू? सांसदको कतिको सहयोग छ?
अब सहयोग त हामीलाई वास्तवमा त्यो प्रत्यक्ष रूपमा सहयोग कुनै पनि देखाएको छैनौँ। अहिले हामीले कसैले पनि त्यो किसिमको सहयोग गरेको देखाएको छैनौँ, किनभने उहाँहरूले हामीलाई एउटा सरोकार राखेर त्यो कसरी चाहिँ जनताले चाहिँ पिरमर्का परेको छ भन्ने खालको चाहिँ अब बुझ्नु त भए होला नै, अब बुझ्नु भएको छैन भन्न हामीले सक्दैनौँ। तर बुझे तापनि उहाँहरूले बुझ पचाएर बसिरहनु भएको अवस्था जस्तो लाग्छ। अब उहाँहरूको वास्तवमा अब जिम्मेवारी पाइसके पछाडि त यो काम सुरु त उहाँहरूले जिम्मेवारी पाउनुभन्दा अगाडिदेखि भएको हो, तर पाइसके पछाडि त्यो किसिमको एउटा चाहिँ हुनुपर्थ्यो होइन। अब हामी पनि एउटा सरकारवालाहरू हौँ, अब हामीलाई पनि एउटा चाहिँ राखेर भेला गरेर अथवा चाहिँ त्यो विषयमा चाहिँ छलफल गरेर जानुपर्ने त्यो खालको काम चाहिँ भएको छैन। त्यसले गर्दाखेरि सहयोग असहयोग भन्ने कुरो त अब उहाँले त्यो प्रत्यक्ष रूपले हामीलाई चाहिँ त्यस्तो सहयोग गरेको अवस्था चाहिँ देखेका छैनौँ।
तपाईँहरूको र सांसदको त वारपारको स्थिति थियो भन्ने पनि सुन्यो नि यत्र।
वारपार भनेर हामीले त्यो किसिमको चाहिँ हामीलाई संसद सम्बन्धी कुनै त्यो वारपार गर्नु थिएन। हामी चाहिँ राज्यले गरेको जुन दमनको विरोध गऱ्यौँ र उहाँ चाहिँ त्यो राज्यले जुन किसिमको काम अगाडि बढाउनु भयो त्यो कुरालाई चाहिँ बढी फोकस गर्नुभयो। तर जनताले चाहिँ कुन किसिमले दुःख पाएछ त्यसमा होइन। अब जस्तो यसमा धेरै कुराहरू छन् कि अब कतिपय मान्छेले चाहिँ अब यो विकासको नाम लिएका छन्, यो बाटो बनाउने विकास हो, विकासको नाम लिँदा लिँदै कस्तो हो भने कतिपय कुराहरूमा कतिले चाहिँ यत्तिकै दिन सक्ने अवस्था पनि होला, तर पनि सबै मान्छेले त्यसरी दिन सक्ने अवस्था छैन। जस्तो कति मान्छेहरू सुकुम्बासी हुन्छन् यो बाटोबाट, त्यसो भइसके पछाडि उहाँहरूको विषयमा सोच्नुपर्ने हो नि त सरकारले होइन। कतिपय अब म पनि त एउटा 54 सालको जनप्रतिनिधि हो, हामीले पनि भित्रभित्र धेरै कुराहरू विकास गऱ्यौँ, बाटो बनायौँ, ढल बनायौँ र लिँदाखेरि त्यसै गरी चाहिँ जनताहरूलाई चाहिँ राखेर चाहिँ उहाँहरूको समन्वय र उहाँहरूले दिनुभएको उसमा हामीले चाहिँ बनायौँ। तर यहाँ पनि सरकारले त्यही गर्नु पर्थ्यो यदि सित्तैमा लिने हो भने होइन, होइन मुआब्जा दिएर लिने हो भने त जस्तो चाहिँ धेरै ठाउँमा मुआब्जा दिएको अवस्था चाहिँ आरुबारी तिनचुले सडक पनि मुआब्जा दिएकै हो। अहिले गल्छी सडकको त्यत्रो छ, उता फास्ट के अरे गल्छी नागढुङ्गा तल चाहिँ सुरुङ मार्गको दिइरहेछ, सबै ठाउँमा धेरै ठाउँमा दिएकै छ। तर कतिपय ठाउँमा चाहिँ यसरी चाहिँ बाटोको नाममा चाहिँ सरकारले पनि जबरजस्ती पेलेको अवस्था छ। त्यसले गर्दाखेरि होइन सरकारले पनि लिने हो भने, जनताको सम्पत्ति लिने हो भने जनतासँग नै खुसी बनाएर जनताको सम्पत्ति लिनुपर्छ। र त्यसो गर्दाखेरि के भने कति मान्छे जनताहरू चाहिँ त्यसबाट विस्थापित हुन्छ, सुकुम्बासी हुन्छ। त्यो कुरो पनि दुई चार चरणमा चाहिँ यसलाई चाहिँ छुट्याएर होइन जनताले चाहिँ को को सुकुम्बासी हुने, को नहुने, कसले दिन सक्ने, कसले नसक्ने, त्यो सबै कुरा छुट्याएर जनतासँग बसेर चाहिँ त्यसरी विकास निर्माण गर्नुपर्ने थियो। र सरकारले त्यो खालको चाहिँ वातावरण कहिले पनि सिर्जना गरेन।
अन्त्यमा सरकारवालाहरूलाई के भन्न चाहनुहुन्छ, सडक आसपासका घर हुने व्यक्तिहरूलाई?
अब हामी त के त्यस्तै के भनौँ, म त के अरू के भन्नु र, सरकारवालाहरू चाहिँ अब सबैजनाको एउटै मत छ। अब यदि जनताले यहाँ विकास निर्माणको नाममा चाहिँ अब जनतालाई यसरी मर्का पारेर लाने हो भने हामी दिँदैनौँ। होइन, अब राज्यले पनि एउटा संविधानमै किटानी गरेको चाहिँ ऊ छ र यो अन्तर्राष्ट्रिय रूपमै पनि आइएलओमा पनि 169 मा पनि छ र हाम्रो संविधानमा पनि धारा 25 र धारा 37 मा पनि प्रष्ट रूपमा लेखिएको छ। त्यही अधिकारलाई प्रयोग गरेर चाहिँ सरकारले पनि गर्नुपर्ने दायित्व त्यही हो र जनताको लागि सरकारले बनाएको चाहिँ संविधानलाई नै कार्यान्वयन गरेर अगाडि बढोस् भन्ने यहाँको सरकारवालाहरूको धारणा पनि त्यही हो।